What's up guys, once again back new video new vlog। स्वागत छ सबैजनालाई। सो अहिले चाहिँ म बिहानै बिहान स्कुल जानको लागि रेडी भइसकेको होइन। रेडी सेडी भएर अब बिहानमा स्कुल जानुपर्ने, खासै यत्रो पढ्दैन त्यो, अब 10 क्लास छ नि त। 10 क्लासमा अब खासै साथीहरूसँग अलिकति फेयरवेल सेयरवेल मनाउनु कि, तर फेयरवेल सेयरवेल हाम्रो हुँदैन, किनकि सरले भन्छ तिमीहरूको फेयरवेल होइन, तिमीहरूको welcome चाहिँ हुन्छ भनेर। के छ भनेपछि त्यो स्कुलमा पढ्नेहरू सबजना होइन मिलिजुली, तर म नपढ्ने साथीहरू नपढ्ने धेरै पढ्ने छैन। अनि त्यही भएर सर हामीलाई फेयरवेल गरिदिनु गरिदिनु भनेको भनेछ। आजको ब्लगमा झन् तपाईँलाई यस्तो मजा लाग्छ किन आजको प्रभातको चाहिँ बर्थडे छैन। त्यो बर्थडेमा हामीलाई क्लास अलिकति हल्ला गर्नुपर्ने हुन्छ, चिल गर्नुपर्ने हुन्छ है त। र हामीले जानुपर्ने हुन्छ, जसमा चाहिँ रेडी सेडी भइरहेको अवस्था हो। सो म त घरदेखि निस्किसकेको अवस्था होइन, फाइनली रेडी सेडी भएर अब हामीले जानुपर्ने हुन्छ स्कुलतर्फ। अनि स्कुलतर्फ हामी बाटोमा के भनेपछि हामी अरविन्द दोस्त पनि रहेछ। ओ अरविन्द दोस्त, तिमी कहाँ झारीपातदेखि आएको यार? त्यो उतादेखि आउने, म चाहिँ यताबाट आउने, किनकि ऊ भनेको अल्ट्रा प्रो म्याक्स भन्छ नि त, होइन अरविन्द? अनि यार हाम्रो स्कुलमा के के हुन्छ यार आजकल? खासै पढाइ लेखाइ त हुँदैन रहेछ, केटी हेर्न मात्रै हुन्छ होइन। केटाहरू माथि छतमाथि जान्छ, मोबाइल हेर्दै बस्छ, त्यो पनि के कलर घरको भनौँ न। चल हामी त आएको स्कुल, तर हाम्रो चाहिँ क्लास चाहिँ चेन्ज भएर सुँगुरको खोरमा हालिदियो जल्ला। तर केही छैन, यस्तै भयो, यतिको पढ्नुपर्ने हुन्छ हामीलाई। कसरी पढ्ने? गोले होला कसो खै, गोले त आएको छैन साला त्यो। म कहाँ बस्ने यार, कोही पनि छैन चिनेको त। चिनेको के भन्नु, हामीले सबै यहाँ मच्छरले लुकेर मार्छ होला, भुतुक्क पार्छ यार। सो केही छैन, यहाँ हामीले बस्नुपर्ने छ एडजस्ट गरेर। पक्कै दुधवालाको ब्याग जान्छ मलाई लाग्छ। यो दुधवाला जाँटो म चाहिँ यहाँ राखिदिन्छु, यति भए सेफ्टी हुन्छ होइन अरविन्द? हेर्दै मेरो ब्याग हुन त केही पनि छैन, त्यही पनि अब ब्याग र डट पनि चोरिदिउँ क्या हो। सिसिटिभी क्यामेरा पनि छैन यहाँ। अनि अझै केटाहरू चाहिँ त्यहाँ बसिरहेको अवस्था होइन। सो त्यही हो, कोही त्यहाँ बसिरहेछ, कोही यहाँ बसिरहेछ, पढाइ लेखाइमा व्यस्त। हामी क्लासभित्र पनि आइसक्यो अब पढ्नको लागि होइन। खासै पढाइ लेखाइ हुँदैन त, केटी हेराइ केटा हेराइ मात्र हुन्छ होइन। के भन्नु होइन, ओइ गोले त हेर्दैन यार, यार दोस्त यति भनिदिनुको लागि त। त्यही टिभी न घरको चल्दिहाल्यो। राम्रो राम्रो केटी त हाम्रो स्कुलतिर छ। आज क्लास चेन्ज भएर हुरुक्क भइसक्यो। डल्ली पनि यही छ। आउनु हौ, यता हो, यता हो, यता हो कि यता हो? Good girl. ल सोल्टी भन त, तिम्रो घरतिर कतातिर छ?
हाम्रो घर है, हाम्रो एउटा लाउरे
जस यहाँ चाहिँ हाजिरी हुँदैछ अब होइन, हाजिरी हुँदै हामीले कराउनु पर्ने छ प्रेजेन्ट भनेर। बोल न बोल, ओइ बोल।
हजुर, thank you. हामी चाहिँ होइन यो।
पक पक मासा प्रेजेन्ट सर। प्रभात दोस्त हामी चाहिँ भित्रदेखि पनि भइरहेको अवस्था होइन। सो हाम्रो प्रभात दोस्तले बर्थडेको ललिपप होइन के किन्छ भनेपछि चोको पनि किन्नुपर्ने हुन्छ। आफै खानलाई सरहरूले त दिनु होइन, किन सरहरूलाई दिएर खासै काम छैन, केटालाई पनि दिएर काम छैन, किनकि my money my. Finally guys, birthday एउटा चिकन गाइज। फाइनली एउटा भित्र दुई दुईवटा छ। वाउ, हेर्न सक्नुहुन्छ गाइज, फ्रेस माल, एउटा ललिपप, ए सरी चोकोपान। त्यो चाहिँ हामी जानुपर्ने हुन्छ पछाडि गेटबाट स्कुल। ओहो, अझै पढाइ हुँदैन के भन्नु। हेलो हेलो ओ गाइज, ये बम इसका बम।
फाइनली गाइज, हामी स्कुल पढिसकेर अब हामी पार्टी खान जाँदैछौँ इम्पायर इन हाम्रो साथीको बर्थडे बोय चाहिँ यहाँ छ होइन। Hello hello birthday boy, white formal shirt, सोझो सोझो बोय भनिरहेको छ आज with formal shirt, formal pant.
So finally हामी छुट्टी भएर पनि अब फर्केर फेरि आइसकेको अवस्था होइन। सो हामी चाहिँ घर आइसकेको अवस्था। अनि घरदेखि फेरि हामी जान्छ होटल इम्पायर इन, किनकि आज हाम्रो प्रभात दोस्तको बर्थडे छ, बर्थडे हामीले जानुपर्ने हुन्छ। जस प्रभात दोस्त यहाँ छ अनि म चाहिँ यहाँ छ, अनि बर्थडे खान गएको हामी दोस्त गाइजहरू हो। त्यो यस्तै हो, अब बाइकको दादा पनि अब तेल सकिन्छ भनेर लोभ गरेर अब होइन हिँड्दै जाने अरे, बाइक नचलाउने अरे, किनकि पेट्रोल सकिन्छ भने। सो फाइनली हामी आइसक्यौँ इम्पायर इन होटल, जहाँ चाहिँ हाम्रो प्रभातको बर्थडे हुनेछ। विशेष प्रभातहरू अनि लेडिज एन्ड लडाज गाइज एन्ड गर्ल्स एउटा म पनि हो त्यसबाट। अझ साथीहरू आउनु छ बाँकी छ, अनि लास्ट रमाइलो गर्नुपर्ने हुन्छ चिल पारामै त। जस हामी रोड छेउमा बसेर वेटिङ गर्दैछौँ सुड्डीको। सुड्डी चाहिसकेको अवस्था, सुड्डी म टानिदिन्छु।
भनेपछि को भनेपछि पूजाको चाहिँ वेटिङ थियो होइन, पूजा बनाइसकेको अवस्था। फाइनली धेरै लङ टाइम पछि हामी रोडको पारी थियौँ, अहिले वारी आइसक्यौँ गाइज। हामीले माथि जानुपर्ने हुन्छ। टुक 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 गाइज, जस्ट हामीले आफै डेकोरेसन गर्दैछौँ गाइज। यस दिदी चाहिँ हुनुहुन्छ होइन। सो हामीले के के गर्नुपर्ने हुन्छ त्यस पछाडि। अनि यहाँ अनि प्रभात भाइ, प्रभात भाइ, प्रभात भाइ, बर्थडे बोय। सो केही छैन, यस्तै हाम्रो केक सेक चाहिँ यहीँ छ। वाउ केक साला खुल्कियो। मेनु प्लिज, मेनु दिजिए। This spray. Wow guys, wow.
मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
मैले मासु खाइसकेँ गाइज। लट्टे मासु इटिङ मुख माउथ माउथ। यहाँ चाहिँ हाम्रो केक रेडी हो।
आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ हे।
Happy birthday to you, happy birthday to you, happy birthday. Happy birthday to you, Mona boy guys. छ्या कस्तो तितो तितो। तितो तितो। जस अब हाम्रो टाउन आउँदैछ, मतलब मेरो टाउन। Happy birthday to you.
तारै।
अनि सानोतिनो गिफ्ट मेरो तर्फदेखि प्रभातलाई। Photo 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 photo. Gift. Wow, finally. हामीले के खानु पर्ने रहेछ माग्यौँ अरे।
झोलामा हालिदिनु।
बर्थडे जसको के खाने मान्छे चाहिँ म।
साहिल।
जस्ट हामी अब बर्थडे सर्डे केक चाहिँ खायो अब चिकन चाउमिन खानु पर्ने होइन। एउटा चाहिँ बेस्ट छ, चिकन चाउमिन तन्काइसकेको हुन्छ त्यति बेलासम्म। यस पनि मासु मैले सबै मासु चोरी गरेँ होइन, आफूमा लिइसकेँ। जस्तो कि यो भयो, यसरी लिनुपर्ने छ, आफूलाई लिनुपर्ने छ। अरू थालका मासु चोरी गरी खानु पर्ने हुन्छ साथीहरू।
कान्छिया है। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनैमा रिसाइदिने नक्कली मेरी सानी है।
सो गाइज, राति भइसक्यो गाइज, के भन्नु अब मस्त खाइ पिवरी अब घरतिर जाने गरेको अवस्था होइन। सबजना यहाँ भर्याङतिर खल्ट्याङ खुल्टुङ भर्ल्याङ भुत्लुङ हुँदै यस्तै हो, खुल्टुङ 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 खुल्टुङ। सो फाइनलमा चाहिँ घर पनि आइसक्यो होइन, प्रभातको बर्थडे सर्डे खाइवरी। अनि हामी चाहिँ के यसमा यो ब्लगमा चाहिँ दुईवटा ब्लग रहेछ होइन, एउटा चाहिँ स्कुलको अनि एउटा चाहिँ प्रभातको बर्थडेको पनि। अनि दुइटै एउटैमा हालिदिएको नि त, अब के भन्नु सानो ब्लग भयो, त्यही भएर दुइटै एउटैमा हालिदिनु पर्ने हुन्छ हामीले। अनि जसमा चाहिँ घर पनि आइसक्यो। आज भिडियो तपाईँलाई के कसो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक गरिदिनु होला।
अब हाम्रो फेयरवेल हुनेछ, थोरै दिन मात्र बाँकी छ, शुक्रबार हुनेछ होइन। त्यही भएर अलिकति अब भिडियो हाल्नु भनेको होइन, स्कुलको पनि एक दुईवटा अझै छ भिडियो, तिनीहरू पनि भिडियो हाल्नुपर्ने हुन्छ। र जस्ट लाइक्स गाइज, अब यस्तै होइन, अब छुट्टिने बेला पनि भइसक्यो स्कुलको। सो ठिकै छैन, आजको ब्लगलाई यति नै। आजको ब्लग तपाईँहरूलाई के कसो लाग्यो कमेन्ट गर्दा भिडियोलाई लाइक गरिदिनु होला। अनि छिटो नयाँ नयाँ भिडियो भेटिन्छ। Thanks for watching guys, bye bye.
मन्द मन्द मादलको तालसँगै किन किन त म बरै हो।